हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12को अकाउन्ट्स पढ्न जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 17 रहेको छ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। यसरी चाहिँ हाम्रो यो च्याप्टर 17को चाहिँ पार्ट 7मा रहेका छौँ र आज चाहिँ हामी फर्स्ट क्वेसन नै सल्भ गरौँ न त है। क्वेसन म्याक्सिमम् क्वेसन जति सल्भ गर्यो त्यति नै सजिलो हुन्छ। अब आज पनि हाम्रो क्वेसन पास्ट क्वेसन सल्भ गरौँ, जुन आजको हाम्रो लागि हाम्रो क्वेसन नम्बर 1 रहेको छ है, जुन चाहिँ 2070 साल सप्लिमेन्टरीमा क्वेसन नम्बर 22मा सोधेको रहेछ है त। र क्वेसन पढौँ, जसमा चाहिँ हाम्रो के भनेको छ भन्दा the net profit as shown by the financial accounts of a company is rupees कति रहेछ 69,000 भनेपछि 69,000 बराबरको चाहिँ हाम्रो चाहिँ नेट प्रफिट रहेछ एज पर के हो त भन्दा फाइनेन्सियल एकाउन्ट अनुसार। र on reconciliation of the following facts were disclose भनेको छ है। र नम्बर आईमा रहेको छ हाम्रो यसमा factory overhead over absorb in the cost account rupees 800 भनेको छ है। र नम्बर डबल आईमा रहेको छ administrative overhead under absorb in the cost account 2500 भनेको छ है, 2500 बराबरको भयो। र closing stock over evaluation in cost account is 3800 र selling overhead over absorb in the cost account is rupees कति छ हाम्रो 6500। भनेपछि हामीलाई यहाँ रिक्वायर्डमा रहेको छ reconciliation statement of the cost and the financial account. यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। भनेपछि जुन हाम्रो reconciliation statement of the cost and the financial account चाहिँ बनाउँदाखेरि अब हामी एकपल्ट हामी फर्मेटमा जाउँ न त, सँगसँगै गर्नु होला है त। यो भनेको हाम्रो के भयो भन्दा reconciliation statement particulars rupees on the rupees. अब हामीले यहाँ सुरुमा ध्यान दिनुपर्ने कुरा के हो भन्दा जुन हामीलाई चाहिँ के दिएको छ त net profit as per the financial account है त। सुरुमा यो लेखौँ, net profit as per financial accounts अनुसार हाम्रो नेट प्रफिट कति रहेको छ त 69,000 बराबरको है त। र यसमा अब हामीले एड गर्नुपर्ने कुरा हामी एड गरौँ र त्यसपछि हामी लेस गर्नुपर्ने कुरा हामी यहाँ लेस गर्न जान्छौँ है त। र अब हेरौँ हामीलाई यहाँ सोधिएको छ है त factory overhead over absorb in the cost account है। यो गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ, हाम्रो बेस के हो त भन्दा अब हाम्रो बेस भनेको हामीले के बेस भनेको त अब हामीले त्यही अनुसार जानु पऱ्यो नि त, कस्ट एकाउन्ट अनुसार है त। कस्ट एकाउन्ट अनुसार जानु पऱ्यो हाम्रो, किन भन्दाखेरि हामीले net profit as per the cost account निकाल्न थालेको भएर कस्ट एकाउन्टमा जे गर्यो हामीले त्यही गर्नुपर्ने भयो है त। भनेपछि अब हाम्रो यहाँ हेर्न सक्छौँ जुन हाम्रो यहाँ रहेको छ आईमा factory overhead over absorb in the cost account भने कस्ट एकाउन्टमा चाहिँ बढीले चाहिँ रेकर्डेड गरेको रहेछ कति भन्दा यो त खर्च हो नि त भनेपछि 800ले। भनेपछि हाम्रो फाइनेन्सियल एकाउन्टमा त यो 800 त अब खर्च भनेर यसले लेस त गरेको छैन भनेदेखि अब फाइनेन्सियल एकाउन्टले पनि कस्ट एकाउन्टले गरेको रहेछ भनेदेखि यसले के गर्नुपर्ने भयो त लेस गर्नुपर्ने भयो। अब यसले के गर्छ भन्दा लेसमा आउँछ हाम्रो यसमा फ्याक्ट्री लेसमा हाम्रो आउने भयो factory overhead over absorb in केमा भन्दा कस्ट अकाउन्टमा कतिले 800 रुपियाँले है त। यसपछि अर्को हाम्रो रहेको छ डबल आईमा administrative overhead under absorb in the cost account भने, अन्डर एब्जर्ब भनेको अर्थ के रहेछ भन्दा जुन हाम्रो प्रशासनिक खर्च थियो, त्यो प्रशासनिक खर्च चाहिँ उसले चाहिँ फाइनेन्सियल एकाउन्ट भन्दा पनि कमले चाहिँ रेकर्ड गरेछ। केमा भन्दा कस्ट एकाउन्टमा। अब कस्ट एकाउन्टमा 2500ले कमले रेकर्ड गरेछ भनेदेखि फाइनेन्सियल एकाउन्टले पनि के गर्नुपर्ने भयो त? 2500ले नै कमले रेकर्ड गर्नु पर्यो। तर उसले त 2500ले बढीले रेकर्ड गरेछ नि त। हो, त्यही भएर चाहिँ यो खर्च उसले अलरेडी 2500 भनेर यसले अलरेडी घटाइसकेका छ। त्यही भएर चाहिँ यसले घटाउन पाउँदैन थियो। अब यसले के गर्नुपर्ने भयो त? यसलाई रिभर्स गर्नको लागि एड गर्नुपर्ने भयो त्यो 25लाई है त। भनेपछि हाम्रो नम्बर आईमा के आउने भयो त्यसमा? Administrative overhead under absorb in the cost account. Administrative हाम्रो के हो त? ओभरहेड है त। Administrative overhead under absorb in cost account कतिले छ भन्दा हाम्रो 2500 बराबरकोले। र यसपछि हाम्रो रहेको छ ट्रिपल आईमा closing stock over valuation, over evaluation अथवा over valuation in the cost account 3800ले। अब हामीलाई थाहा नै छ के मान्नुपर्छ भन्दा चाहिँ ओपनिङ स्टक भनेको हाम्रो जहिले पनि एक्सपेन्सेस हुन्छ र हाम्रो क्लोजिङ स्टक हाम्रो जहिले पनि इन्कम हुन्छ। यति गरेपछि हामीले बुझ्छौँ नि त। अब यो क्लोजिङ स्टक ओभर भ्यालुएसन गरेर चाहिँ केमा भन्दा कस्ट एकाउन्टमा भने चाहिँ यो 3800ले चाहिँ इन्कम भनेर चाहिँ बढीले रेकर्ड गरेछ। कसले? कस्ट एकाउन्टले। तर यो 3800लाई कसले रेकर्ड गरेको छैन भन्दा फाइनेन्सियल एकाउन्टमा चाहिँ इन्कम भनेर यसले एड गरेको छैन भनेदेखि अब कस्ट एकाउन्टले इन्कम भनेर मानेको छ भनेदेखि अब यसले पनि के गर्नुपर्ने भयो त? इन्कम भनेर मान्नुपर्ने भयो। त्यही भएर हामी के गर्छौँ यसमा? क्लोजिङ स्टक ओभर भ्यालुएसन भन्ने कुरा है त। इन केमा भन्दा कस्ट एकाउन्टमा कति बराबरले? 3800 बराबरकोले। र यसपछि अर्को हाम्रो आइभीमा रहेको छ, जुन हाम्रो लास्ट एडजस्टमेन्ट रहेको छ, selling overhead over absorb in the cost account भने चाहिँ जुन हाम्रो सेलिङ ओभरहेड भने त खर्च हो। यसरी खर्च चाहिँ हाम्रो कस्ट एकाउन्टमा बढीले बुक गरेको छ तर फाइनेन्सियल एकाउन्टमा गरेको छैन। कस्ट एकाउन्टमा त 6500 भनेर खर्च भनेर लेस गरिसक्यो, फाइनेन्सियल एकाउन्टमा गरेको छैन भनेदेखि यसले पनि अब कस्ट एकाउन्टमा जस्तै गरेर रेकर्ड गर्नु पऱ्यो। त्यसरी यसले के गर्नु पऱ्यो भन्दा खर्च बुक गर्दा यसले लेस गर्नुपर्ने भयो। Selling overhead over absorb in cost account भन्ने कुरा रहेको छ है त। कति हजार बराबरको हाम्रो रहेको यसमा? 6500 बराबरको। यसरी चाहिँ आउने भयो है त। अब हाम्रो लगभग एडजस्टमेन्ट यति नै हो। 2500 प्लस 3800 गर्दाखेरि कति आउँछ हाम्रो? 6300 बराबरको आउने भयो है त। यसरी 6000 भन्दा पनि 59,000 प्लस 6300 गर्दाखेरि हाम्रो कति आउनु भयो त? 75,300, 75,300 आउने भयो है त। र लेसमा हाम्रो 800 प्लस 6500 गर्दाखेरि 7300 आउने भयो। यो भनेको हाम्रो लेसमा जाने भयो है त। यसरी चाहिँ हाम्रो अब नेटमा कति आउँछ त हेरौँ त। हाम्रो 75,300 माइनस 7300 गर्दाखेरि हाम्रो कति आउनुभयो त्यसमा? 68,000, 68,000 आउने भयो। भनेपछि यो भनेको हाम्रो के भयो भन्दा नेट प्रफिट एज पर के हो त भन्दा net profit as per cost accounts भन्ने कुरा भयो है त। यसरी 68,000 आउने रहेछ। यति भयो है त। यो भयो हाम्रो एउटा क्वेसन जुन चाहिँ हाम्रो अब एक्जाममा पास क्वेसन सोधिएको छ। अब लगभग यस्तै क्वेसन सोध्ने हो। अब यति गरेपछि हाम्रो 5 मार्क्स आयो अरे नि है। र यसपछि अर्को हाम्रो यहाँ क्वेसन रहेको छ, क्वेसन नम्बर 2 आजको लागि है त, जुन चाहिँ हाम्रो क्वेसन नम्बर 22मा 2071मा सप्लिमेन्टरी क्वेसनमा सोधेको रहेछ है त, सप्लिमेन्टरीमा। र हामी यहाँ हेर्न सक्छौँ, the net profit as shown by financial account of a company is कति छ? 1,50,000 है। On reconciliation the following facts were disclose भनेपछि अब हामी एकदम सर्टकटमा गर्छौँ है। नम्बर आईमा हाम्रो रहेको छ work overhead under recovered In the cost account र ट्याक्स पेड 20,000 रहेको छ र हाम्रो opening stock under valuation in the cost account 5,000 र dividend credited in the financial account is 3,000। र अब हामीलाई यहाँ सोधेको छ रिक्वायर्डमा reconciliation statement of the cost and the financial account भनेको छ है। यो सल्युसनमा रहेको छ हाम्रो यसमा। यो भनेको हाम्रो के हो त भन्दा रिकन्सिलिएसन स्टेटमेन्ट पार्टिकुलर्स आरएस र आरएस। अब हामीलाई यहाँ दिएको छ net profit as per the financial account कति छ? 1,50,000। हाम्रो 1,50,000 छ है। अब हाम्रो यहाँ बेस भनेको के हो त भन्दा बेस भनेको हाम्रो कस्ट एकाउन्ट है। कस्ट एकाउन्ट बेस रहेको छ हाम्रो। अब कस्ट एकाउन्टलाई बेस बनाएर चाहिँ हामी सबै एडजस्टमेन्टहरू गर्छौँ है त। कस्ट एकाउन्टमा जे गरे हामी त्यही गर्छौँ र लेस भयो है। भनेपछि अब हाम्रो के छ भन्दा work overhead under recovered in the cost account। Cost एकाउन्टमा चाहिँ वर्क ओभरहेड चाहिँ अन्डर रिकभर्ड भएछ कतिले? 10,000ले है। 10,000ले अन्डर रिकभर्ड भएछ भन्नुको अर्थ के हो त भन्दा यो खर्च चाहिँ वर्क ओभर चाहिँ कमले चाहिँ रेकर्ड गरेको रहेछ कस्ट एकाउन्टमा। भने चाहिँ अब हामीले फाइनेन्सियल एकाउन्टमा पनि के गर्नुपर्ने भयो त? कमले चाहिँ रेकर्ड गर्नुपर्ने भयो। तर फाइनेन्सियल एकाउन्टले त अलरेडी ओभर रेकर्ड गरिसकेको रहेछ 10,000ले भनेदेखि अब यसलाई रिभर्स गर्नको लागि यसलाई रिभर्स त गर्नु पऱ्यो। पहिला यसले लेस गरेको थियो, एज एक्सपेन्सेस भनेर घटाएको थियो। अब यसलाई हामीले के गर्नुपर्ने भयो त? एड गर्नुपर्ने भयो। भनेपछि अब हामीलाई के आउँछ? Work overhead under recorded in cost account है त। कति छ हाम्रो यसमा? 10,000 बराबरको। र यसपछि हाम्रो रहेको छ ट्याक्स पेड है। यो ट्याक्स पेड त हाम्रो फाइनेन्सियल एकाउन्टमा मात्रै आउँछ जहिले पनि। फाइनेन्सियल एकाउन्टमा चाहिँ हाम्रो ट्याक्स पेड अलरेडी कति छ भन्दा 20,000 छ भनेदेखि कस्ट एकाउन्टमा त यसले लेस गरेको छैन नि त। अब कस्ट एकाउन्टमा लेस गरेको छैन भने एज खर्च भनेर बुक गरेको छैन भनेदेखि हामीले पनि गर्न पाएन। तर फाइनेन्सियल एकाउन्टले त अलरेडी ट्याक्स भनेर यसले लेस गरिसक्यो नि त, खर्च भनेर बुक गरिसक्यो। अब यसले गर्न पाउँदैन भनेदेखि अब यसले रिभर्स गर्नु पऱ्यो। रिभर्स गर्नको लागि पहिला घटाएको थियो भनेदेखि अब के गर्नु पऱ्यो? यसले एड गर्नु पऱ्यो। भनेपछि हामीले के गर्नु पऱ्यो? एडमा tax paid not included in cost account। कति रहेको छ हाम्रो ट्याक्स पेड? 20,000 बराबरको। र यसमा चाहिँ हाम्रो रहेको छ ट्रिपल आईमा। अब यसमा फेरि स्टकको कुरा आयो है त। अब हाम्रो के छ भन्दा ओपनिङ स्टक भनेको हाम्रो के हो त? जहिले पनि एक्सपेन्सेस मान्छौँ हामी। ओपनिङ स्टक भनेको हाम्रो के हो त? एक्सपेन्सेस। र क्लोजिङ स्टक भनेको हाम्रो के हो त? यो भनेको जहिले पनि इन्कम मान्छौँ। भनेपछि अब हेर्नु है त, opening stock under valuation in the cost account। Under valuation भन्नुको अर्थ चाहिँ जुन हाम्रो ओपनिङ स्टक भनेको त अब के भयो त भन्दा जुन हाम्रो इन्कम चाहिँ कमले चाहिँ रेकर्ड गरेर के भन्दा कस्ट एकाउन्टमा 5,000ले भनेपछि कस्ट एकाउन्टमा चाहिँ इन्कम कमले रेकर्ड गर्ने हो भनेदेखि अब कस्ट एकाउन्टमा जे गर्यो त्यही गर्नु पऱ्यो। अब फाइनेन्सियल एकाउन्टमा पनि इन्कम चाहिँ के गर्नु पऱ्यो? कमले रेकर्ड गर्नु पऱ्यो भने अब यसले कमले रेकर्ड गर्नको लागि अब के गर्नु पऱ्यो त? इन्कम होइन नि त साँच्ची, यो त क्लोजिङ स्टक हो नि त है। क्लोजिङ स्टक नभएर यो के हो त? ओपनिङ स्टक, ए खर्च भयो भनेदेखि हामीले इन्कम माने जस्तो गरेछ है। भनेपछि हामीले के रहेछ? ओपनिङ स्टक भएपछि खर्च हो भनेदेखि यो खर्च चाहिँ हाम्रो कस्ट एकाउन्टमा चाहिँ कमले चाहिँ रेकर्ड गरेको रहेछ। कतिले? 5,000ले भनेदेखि अब हामीले फाइनेन्सियल एकाउन्टमा पनि यसले के गर्नु पऱ्यो? कमले रेकर्ड गर्नु पऱ्यो। तर यसले अलरेडी नै खर्च भनेर यसले बुक गरिसक्यो, ओभर भ्यालुएसन गरिसक्यो यो ओपनिङ स्टकलाई भनेदेखि अब यसले त्यसलाई रिभर्स गर्नको लागि पहिला लेस गरेको थियो भनेदेखि अब यसले के गर्नुपर्ने भयो भन्दा एड गर्नुपर्ने भयो। भनेदेखि अब के भन्नुभयो त्यसमा भन्दा opening stock under valued in केमा भन्दा कस्ट एकाउन्टमा। त्यो कुराहरू आउने भयो। अब यसपछि अर्को हाम्रो के छ? डिभिडेन्ड है त। डिभिडेन्ड क्रेडिटेड भन्ने बित्तिकै इन्कम रहेछ है। यो इन्कम चाहिँ हाम्रो के छ भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा चाहिँ हामीले 3000ले क्रेडिटेड गऱ्यौँ, एड गऱ्यौँ, तर कस्ट एकाउन्टमा यसले एड गरेन। गरेन भनेदेखि हामीले कस्ट एकाउन्टमा यसले एड गरेको छैन भनेदेखि यसले के गर्नुपर्ने भयो भन्दा लेस गर्नुपर्ने भयो भन्ने कुरा आयो है त। लेस के छ हाम्रो? डिभिडेन्ड क्रेडिटेड है त, क्रेडिटेड इन फाइनेन्सियल अकाउन्ट। यसपछि हाम्रो लगभग एडजस्टमेन्ट अब यति नै हो है। चारवटा त सोधेको छ जम्मा। हाम्रो ओपनिङ स्टकको कति थियो यसमा भ्यालु? 5000 बराबरको। अब यसरी हामीले देख्न सक्छौँ, 10,000 प्लस 20,000 प्लस 5000 गर्दाखेरि कति हुनुभयो हाम्रो? 35,000, 35,000 बराबरको। यसरी यो 35,000 भनेपछि 1,50,000 प्लस 35,000 गर्दाखेरि 1,85,000 आउने भयो। र हाम्रो डिभिडेन्ड चाहिँ कति छ हाम्रो यसमा? 3000 बराबरको रहेको छ है त। यो 3000 हाम्रो यहाँ आउने भयो। यो 3000 भन्ने हाम्रो के हो त? लेस हो। भनेपछि 1,85,000 माइनस 3000 गर्दाखेरि हाम्रो कति आउनु भयो त भन्दा 1,82,000 बराबरको। यो 1,82,000 भनेको यो के हो त भन्दा यो 1,82,000 भनेको हाम्रो net profit as per the cost account हो है त। Net profit as per cost account. अब यति गरेपछि हाम्रो कति आयो त? 5 मार्क्स आयो है त। लगभग हामीलाई यस्तै क्वेसन सोध्ने हो, यस्तै यस्तै टाइपको एडजस्टमेन्टहरू सोध्ने हो। र आजलाई चाहिँ हामी यति नै गर्छौँ र नेक्स्ट पार्टमा चाहिँ हामी अझै पनि अब पास्ट क्वेसनहरूलाई सल्भ गर्दै जान्छौँ है त। र यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला है त। र केही क्वेरिज भए कमेन्ट सेक्सनमा राख्नुहोला।